हेलो, गुड मर्निङ साथीहरू। हामी चाहिँ यो चाहिँ हाम्रो सिडनीको होटल। यहाँ चाहिँ हामी लगभग एक हप्ता जति बस्छौँ। अनि आज चाहिँ हाम्रो डे 3। आज चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ अनि उहाँहरूसँगै घुम्न जाने प्लान छ। हामी चाहिँ बिहान उठेर खाजासाजा खाएर
1 2 3 go.
यो लुकआउट हेर्न जाने भन्ने प्लान भयो सबैजनाको। अनि यहाँ गयौँ। मम्मी चाहिँ दङ्ग पर्नुहुन्छ।
ए चराहरू उडिरहेछ।
हामी चाहिँ
ल
यहाँ चाहिँ कफी खाएको हामीले त्यहीँ किनेर।
ल ल, अब के गर्ने हो यार, मलाई यो भिडियो पनि
हामी चाहिँ त्यहाँ फोटो
पाली ट्रिक हान्दो रहेछ त फेरि।
भिडियो फेरि गर्नै आउँदैन है।
भिडियोजहरू खिच्यौँ सबैजनाको।
ल यताको सबै कभर गरिदिउँ 360 होइन। ल।
हजुर, उहीँ छन् नि त जिमिरे।
हिँड्नु त, हेर्नु उता हेर्नु। यो चाहिँ हाम्रो पहिलो स्टप थियो आजको। यसपछि चाहिँ हामी फेरि सीक्लिफ ब्रिज
फेरि यस्तो
लुकआउट हेर्न जाने भन्ने प्लान छ।
छोरी कता हिँडेको हात भएन। के गरेको छोरीले?
यहाँ चाहिँ प्याराग्लाइडिङ पनि गर्दो रहेछ।
झाडीमा अड्किन्छ। म कता हिँडेको हत भएर पत भएर क्युती भएन ब्युटी भएन।
अनि आज चाहिँ कति धेरैले गरेको थियो किनकि आज मौसम एकदमै राम्रो थियो। अनि हामीले चाहिँ गरेनौँ, हामीले चाहिँ नेपालमै गएर गर्ने भनेर त्यहाँ चाहिँ गरेनौँ ल साथीहरू।
जाऊ बाबा थिइन्।
प्याड लाखास बाबुको डाइपर
हजुरहरूको फोटो खिचिने हो?
भिडियो कि फोटो?
दाइ फोटो खिचिदिनु प्लिज।
हग्लास
यो चाहिँ हाम्रो सेकेन्ड स्टप सीक्लिफ ब्रिज।
आमा यो छ रे
अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट यस्तो बाटो हिँड्दै माथि गयौँ, त्यहाँको लुकआउट माथिबाट हेर्नलाई।
पट्ट पार्ने
यस्तो बाटो हिँड्दै जानु पर्दो रहेछ। लगभग 10-15 मिनटको वाकपछि
होइन कि
त्यो सीक्लिफ ब्रिज लुकआउट चाहिँ देख्न पाइँदो रहेछ।
हजुर। मामुलाई हेर्नु
यस्तो बाटो चाहिँ हामी नेपालमा हिँड्यो है साथीहरू। यो चाहिँ लुकआउट दामी देखिँदो रहेछ त्यहाँबाट।
ल।
अनि यहाँ चाहिँ अब अलिअलि पानी पनि पर्न थाल्यो फोटो भिडियो खिच्दा खिच्दै। अब चाहिँ यो चाहिँ हाम्रो आजको थर्ड स्टप।
पिर भए नि हाँसेरै मेटाउँछु सारा खुसी तिमीमै भेटाउँछु।
अनि आजको यो चाहिँ हाम्रो टिकटक फोटोज।
रातो बरुको म त हजुरको होइन अरूको, हाँसेरै मेटाउँछु सारा।
भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरै, हामी हेरेको